हाम्रो त्यो मान्छे यार अस्तिको त्यो 2 वर्षको त्यो बोलाएको थियो, किन आएन हौ? आँखा फाटै देखिहाल्ने मान्छे नआएर हेर त।
बर्बाद।
त्यसलाई फेरि गर्नु पर्यो। लु यो उचाल्नु हात अब उठाउनु त, उठाउनु उठाउनु, माथि लानु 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 लानु, जोडले माथि उसको टाउकोमा, हाम्रो घतानी बहिनीको टाउकोमा पुर्याउनु।
यति घन्टा जाएन।
अब किन जाँदैन? ए तेरिका उठाउनु न।
दुख्यो त्यसरी।
यो अब मालिस गरेपछि यस्ता दुख्ने सुक्नेको नि कल यो त यहाँ लानु पऱ्यो नि, अनि पो हुन्छ त हौ। तेरिका
दुख्छ
अब दुख्दैन क्या, फेरि दबाई मैले दिनुपर्छ यहाँ। दबाई लिएर गएर मालिस एकदम नन स्टप हानिदिनु कि, अरू दबाई नलाउनु, त्यही मात्रै दबाई लाउनु। 61 दिनमा काम हुन्छ। 61 दिनसम्म चाहिँ गर्नु पऱ्यो। 61 दिन गरेपछि नि यो पुरै चलिहाल्छ।
मान्छे
अलिकति कुरो अलिकति दुखिरहेको छ, तर बातै गरिहाल्नुहोस्, नआत्तिनुहोस्। मान्छे त एकदम लकी भाग्यमानी हो तपाईँ।
गीत गाउनुहुन्छ भाइ
गीत गाउनुहुन्छ
कलाकार चलेको कलाकार हो
हो र? के नाम अरे?
रेशम थापा मगर।
रेशम थापा।
रेशम थापा सुनेको हो, कलाकार हो।
उहाँ सुन्दर मगर।
अनि यत्तेरिका पहिल्यै भेट्नु पर्दैन त मलाई।
हजुर, थाहै भएन मलाई। भर्खर त अहिले भाइले कन्ट्याक्ट गरेछ हजुरसँग, अनि यहाँ पठाइदिनु भनेछ, अनि त्यो भएर अनि म थाहा पाएको।
अरे यस्तो यस्तो मान्छेहरू रहेछ अब हेर त, मगरको छोरो भएर हो, कलाकार भएर अनि यसरी थन्किएर बस्ने हो त।
पहिला धेरै राम्रो भएको थियो, पछाडि
अस्ति हस्पिटलमा हुनुहुन्थ्यो होइन?
हजुर।
दुईचोटि
मलाई थाहा रहेछ हस्पिटलमा हो।
मैले त्यो सबै फेसबुकमा देखिरहेको छु नि त उहाँको।
मिडियाहरूले
रेशम थापा राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर,
कति गीतहरू छ उहाँको।
61 दिनमा मजाले मालिस गरेँ, क्ल्यास क्ल्यास, कुरो बुझ्नुभयो? मालिस गर्ने मान्छे चाहिँ दह्रो रहेछ, मैले हेरेँ है।
पूर्व हो र घर हो बहिनी?
मानिस कहाँ
घर पूर्व हो र?
होइन, सिन्धुपाल्चोक।
होइन, ऊ त्यहाँ पर पाउँछ तपाईँ पर कि
सिन्धुपाल्चोक हो? मैले त यता धादिङपट्टि पो भन्ने सोचेँ उहाँको घर।
मेरो सिन्धुपाल्चोक।
हाम्रो घर चाहिँ कहाँ अरे? सिन्धुपाल्चोक। र अब चाहिँ नि तपाईँले यो एकदम यस्तो उठ्छ कि मेरो हात भनेर उठाउनुपर्छ ल, माथि ल्याउनुपर्छ। लु उठाउनु त, लु यसलाई यो हातलाई छुनु पऱ्यो ल, ल्याए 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 एकदम ल्याउनु न, नडराइ ल्याउनु, एकछिन एकछिन त ल्याउनु सक्नुहुन्छ।
गएन, यहाँबाट माथि
ल लगाऊ अलिकति, लगाऊ लगाऊ लगाऊ, ल ठेलो, यसलाई चाहिँ छुनु पऱ्यो क्या।
गएन।
ल अलिकति बल गर्नु त, अनि बढाउने हो क्या, डेली बढाउने हो क्या, यसरी गर्दै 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 लाने। अब तपाईँको कहाँ अब ए नचलाइराख्यो भने त चल्दैन होइन। अब यसलाई यता पछाडि लाने, यता पछाडि पछाडि कतिसम्म जान्छ ल, पछाडि लानु त, पछाडि लानु लानु पछाडि, बिस्तारै हो त। अब ल माथि पनि उठाउनु, अब पछाडि लगेर माथि पार्नु। यस्तो गरेर के यहाँ म यहाँ देखाउँदैछु नि, यसलाई छुन्छु भनेर बल गरेँ, ल ल्याउँछु भनेर। त्यसरी भन्दा पनि यसरी नै लानु पऱ्यो क्या, सरर उठाएर लानु पऱ्यो।
त्यो शब्द बोलाउनु
यसलाई मालिस गर्दा यसो गरेर बाबा यसरी गरिदिनु ल। मालिस गरिसकेपछि यसरी उहाँलाई हजुरको यसरी सरर गरेपछि यो हातलाई यसरी लाने, कुरो बुझ्यो? यसो गरेपछि के हुन्छ भन्दा यो यहाँ लक भएको छ नि, यो खुल्छ, यो सबै मालिस गर्नु पऱ्यो आधी।
घोडा केही छैन।
यो हावाले पनि बर्बाद गरेको हो तपाईँलाई, यो हावा पनि लागेको छ कि यो अपरेसन गर्नु नहुने थियो, बर्बाद भएछ।
अपरेसन गरेर चल्छ भन्नुभयो डक्टर।
क्या तेरिका, मलाई त्यस्तो नचल्नेलाई चाहिँ मलाई भेटाउनु पऱ्यो क्या। डक्टर त सेकेन्ड भगवान् भयो, डक्टरले नगरी त हुँदैन, र पनि हेरेर भर्सक अपरेसन भ्याट्टै गर्नु पनि हुँदैन होइन, सबैतिर हेराएर
मैले गरेँ, 3 वर्षसम्म त गरेँ।
अस्ति भर्खर एक महिना भयो।
तेरिका हेर, मैले अलिकति अगाडि भेटेको यो केही अपरेसन नगरी सबै ठिक भइहाल्थ्यो, यो पुरै चलिहाल्थ्यो, अहिले तुरुन्तै चलिहाल्थ्यो।
मलाई फेरि पहिलोचोटि बिगाएको थियो त डक्टरले, फेरि दोस्रो फेरि मैले
दुईचोटि अपरेसन गर्नु।
बर्बाद गरेछ नि हो तेरिका।
पैसा पनि सत्यानाश, यता पनि ज्यान पनि सत्यानाश मलाई।
यो अप्ठ्यारो भयो कि अलिक माथि चल्नु पर्छ त, लु एकचोटि लानु, माथि पनि चल्नु पऱ्यो तपाईँको, ल्याउनु ल्याउनु बल गर्नु, सुनि ठेल्नु ठेल्नु जोडले, यसरी अझै ठेल्ने, यो हातलाई पनि ठेल्ने, माथि पार्ने, माथि
त्यही त मलाई बच्चाले दुःख दियो पनि मान्दैन।
ए ए ए पुरै दुख्छ, दुख्यो भने त चलिहाल्छ, दुख्ने भएपछि चल्छ, बुझ्नुभयो?
अरू भन्दै बस्नै नमान्ने एकदम माराउँदो छ।
24 घन्टा।
बस्न मानेको भए त म त बेलुकासम्मै बस्थेँ। यसो डेन्जर छ यो।
मालिस गर्ने दबाई मात्रै लिएर गएर मालिस मजाले, फेरि दबाई लगेर राख्ने, अब मालिस नगर्दा त काम हुँदैन।
आफूले त
दबाई लगेर मालिस मजाले गर्ने भने 61 दिनमा यो क्लियर।
पायो हाम्रो पाना।
कुरा बुझ्नुभयो? नचल्नेलाई चल्ने बनाउने हो, बुझ्नुभयो? यता यता तिमी नि अब यो पानी खानु। मान्छे त ज्यानदार मान्छे रहेछ, मालिस गर्नलाई तपाईँको टेन्सन नलिनु।
यहाँ बच्चाले दुःख भइरहेछ कि तपाईँहरू त।
मालिस स्पेसल गर्ने मान्छे रहेछ ल। त्यो अलिक क्याचे क्याचे गर्नेहरूलाई पनि यता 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 लिएर आइहाल ल।
यता लिएर आउनु त, यता यता।
एकैछिन ल, उहाँलाई चाहिँ पहिला अब उहाँको पालो ल, अनि त्यहाँदेखि नानी
पैसा केही पाइन्छ
एकछिन
ल ल ल, त्यहाँ बस्ने, त्यहाँ
हजुरको छिटो आउँछ कि यो बच्चाले फेरि
हजुर पर पर
यहाँ यहाँ बस्ने।
19को नै हुनुहुन्छ।
पर कि
कोही गाह्रो हुनेलाई तपाईँको चाहिँ अलिकति तपाईँ कति ठाउँहरू
गाह्रो हुनेहरूलाई चाहिँ नि अलिकति नि
तपाईँहरूको नरुने र झ्याउ नमान्ने हुन्छ नि, हाम्रो यहाँ बच्चा लिएर।
30को लाइन आइरहेछ यहाँ 31।
यो सबैले खान मिल्छ ल घरमा नि, बिरामी सिरामीहरू होइन, इधर उधर कसैले अब होइन सपना नराम्रो छ भने होइन सक्दैन त्यो बाबु।
मालिस त गर।
अलिक तेल हाल्ने बेला भएछ है, यहाँ पैसा डढ्छ होला हौ।
दाइ राम्रोसँग जानुहोस् है।
ऊ कता गयो?
तिर्स्यो
ताराम सर, तेल ल्याएको छैन। तेल त, तेल कता रहेछ?
तेलहरू छ यहाँ,
यो होइन, अर्को अर्को
अर्को नि होला।
तेल खै तेल तेल
ल उहाँलाई के भयो?
यहाँ
मलाई एकदम चक्कर आउने, कान नसुन्ने, जिब्रो लटराउने, कुरा गर्दा जिब्रो लटराउने, हिँड्दाखेरि अगाडि पछाडि यसो गर्ने,
तेल
तेल तपाईँले ल्याउनु भएको छैन?
रिङ्गटा लगाउने, लटपट्ने,
खै कहाँ छ?
त्यस्तो गर्छ। अनि यो हात यहाँ दुख्ने, यो खुट्टा दुख्ने, पियानो दुख्ने, कम्मर दुख्ने, सबै गाह्रो दुख्ने एकैचोटि।
जल हाल्नुभयो,
एकैचोटि
कुरा पनि बोल्न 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 लटपट्ने।
हालिहाल्नु त, हालिहाल्नु त।
अनि यो कान पनि नसुन्ने।
कान पनि सुन्दैन, बोल्दा गर्दा बोली पनि हुन्छ होइन।
अनि बालेको तेल कता घोप्ट्याएको त नि? के मान्छेले उल्टो उल्टो
खोल्नु न नि।
दबाई ल्यायो कि ल्याएन माथिबाट? अस्ति ल्यायो।
ल्यायो ल्यायो चार्जर छ
चार्जर छैन नि, यहाँ त चार्जर छैन नि, बत्ती छैन, बत्ती अरे क्या
बत्ती छैन।
ल्याएको थियो।
ल्यायो? ए नाम के भन्नु, चिनाको नाम त्यही हो।
19 प्लिज त्यस्तो नगरिदिनु न, त्यहाँभित्र भिडभाड नगर्नु। हजुरलाई पठाउँछु क्या।
यहाँ उभिन्छु।
तपाईँ दार्जीसँग बुढा मान्छे सुन्नु न, यहीँ तपाईँकै पालो 19 सुन्नु त पठाइदिन्छु।
19 नम्बरमा भनेको छ, कति नम्बरको पठाउनु बच्चा होइन,
सुन्नुहोस् न, यो बच्चा सुन्नु त, यो बच्चा त तपाईँको चाहिँ देख्नुभयो नि, तपाईँको
बच्चा होइन, ऊ त बहिनी माग्यो, म बहिनी त्योभन्दा अगाडि
तपाईँ अलिक पछि आउनुभयो क्या बुढा मान्छे, तपाईँ पछि आउनु कता गएर आउनु भएको क्या, त्यसरी बुझ्नु न यार। हामीलाई केही छ तपाईँको त, तपाईँहरूकै सेवा गर्नु बसेको छ हामी।
के मेरो पनि जानुपर्ने काम परिरहेको
यसरी बुझ्नु न यार, काम भन्ने नहुने मान्छे पो छौँ हामी, ड्युटीमा जानुपर्ने मान्छे, देशको रक्षा गर्नुपर्ने मान्छेहरूलाई यहाँ रुकिरहेको छौँ अहिले।
त्यही काम चाहिँ म एकैछिनमा आउँछु।
अलि हालिदिनु त, आराम सर हालिदिनु भयो।
के होइन, त्यो बाती डुब्छ फेरि।
ल भयो, त्यो बच्चाहरूलाई पनि
बाती अर्को ल्याउनु पर्यो।
उहाँलाई मालिस मजाले गरेपछि अलिकति नि नसा प्रब्लम र अलिकति हावा प्रब्लम दुइटै मिसिएछ क्या, त्यो भएर त्यस्तो भयो होइन। त्यो घाँटीदेखि उँधोसम्म मालिस मजाले गऱ्यो भने कहाँ घर यहाँ?
जय भाइ।
ए जय बागेश्वरी, निको भइहाल्छ ल। मालिस पो कसले गर्ने?
कहाँबाट पाल्नु भएको?
पर्दैन नि, एक ताल दबाई चाहिँ लिएर जानु न, 2 घन्टा लगायो
हिँडेर गयो नि तपाईँ आधी घन्टा
ए दुख्ने घोट्ने गर्ने सबै गोली मार्दो यसरी
कहिले
कान पनि सुन्नु
यहाँ।
पहिलोचोटि हो?
कान पनि।
कान पनि सुन्दैन।
कान सुन्दैन? ए कान नसुन्नेलाई त गर्नु पऱ्यो नि अलिकति अभ्यास त। जय शङ्कर शम्भु भोलेनाथ हर हर महादेव हर महादेव हर महादेव।
हिजो आउनु ठिक छ, के गर्ने तपाईँ त यहीँ
यो तपाईँहरूले ल्याएको पानी होइन?
नेपाल बच्चा किनभने तपाईँको यो बच्चालाई छोड्नु भएको छैन अरूभन्दा नि।
कहाँ अरे घर?
यो उहाँपट्टि विषयमा
होइन, कान सुन्छ कि सुन्दैन टेस्ट गर्दैछु क्या मैले, त्यो सुन्ने बनाउनु पऱ्यो नि। कता गएछ पत्रकार, कता सुन्छ सुन्दैन कि सुनि विचार गरिराख्नु ल।
बुवा, बुवा सुन्नुभयो?
आवाज आयो?
सुन्नुभयो?
यतैबाट सुन्छ, यतापट्टि सुन्छ, यता।
बुवा सुन्नुभयो?
अलिक परबाट आऊ।
सुन्नुभयो?
यहाँ आवाज आएको छ कि छैन ल?
बाहिर यतापट्टि आउँदैन।
हल्का पनि आएन।
पस्यो भित्र पस्यो।
बुवा सुन्नुभयो?
यता आवाज आयो कि आएन? आयो।
सुन्नुभयो?
सुन्दैछ?
अलि सुन्नुभयो अघि भन्दा?
सुन्दैछ? सुन्नुभयो यहाँबाट आवाज चाहिँ? सुन्नुभयो? सुन्नुभयो नि? ल बास। दबाई लगेर अब जति हाल्छ नि यहाँ, त्यो फेरि यहाँ माथि पाउँदैन, त्यो यहाँदेखि उँधो मात्रै लाउनु मिल्यो, यहाँदेखि माथि लाउनु मिल्दैन, फेरि यहाँदेखि उँधो लाउनु मिलेन। यो कानको यो जुन नसा नि त्यसैले काम भइहाल्यो हो।
त्यसैले हो, त्यो
त्यही दबाईले टोटल्ली कुरा बुझ्यो। यो पानी खुवाइराख्ने, यो दबाई दुईवटा लगेर पुरा यहाँदेखि खुट्टासम्म हानिदिनु, बुवाको दुख्ने घोच्ने पोल्ने च्याट। बुझ्नुभयो? ल जय होस्। ल। ए
ल ठिक भयो।
के हुन्छ तपाईँको
म हल्का बिगारेर चल्ने, अब यता कराउँदा हल्का बोले जस्तो।
ए बिरामी त एउटै व्यथा रहेछ, त्यही एउटै दबाईले काम गर्यो। ल नाम के छ भन्नुहोस् त?
पब्लिक गर्ने म यो यार, मलाई
मान्छे त
गराउने मैले।
ल अब ढ्याक दिएपछि नि ठ्याक हुन्छ ल।
ठिक छ।
यताबाट सुन्दैछ कि छैन बुवा, अलिक विचार गर्दै गर्दै।
यता त अलिक टिक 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 कर थाल्यो।
अब खुलाएको क्या त्यो चाहिँ, अब खुल्दै जान्छ।
टिक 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 करायो।
करायो, अब खुल्दै जान्छ। अलिक उता फर्किने।
पहिला बन्दै थियो, पहिला बन्द थियो, अहिले हल्का सुन्न थालेछ।
अन्त केही पनि नसुन्ने। हल्का सुन्ने पनि अनि टिक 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 करायो।
होइन, अब त्यो दबाई लगाएपछि सबै भागिहाल्छ। नराम्रो चिज नराम्रो पनि छ नि त, हावा भनेको त्यही हो। अहिले त बोक्सी लाग्यो, यता लाग्यो उता लाग्यो मार्छ मान्छेले। हावा पनि र नसाको पनि प्रब्लम छ दुइटै। त्यसलाई त्यो पुरै लाउन थालेपछि यता कान पनि खुलो, यता जिउ पनि सहज भयो। कुरा बुझ्नु?
हामीले बोलेको नि सुन्यो बा?
मान्छे त
अहिले हामीले बोलेको नि सुन्यो?
के छ त्यस्तो शक्ति भनेर सोधेको।
भाग्य त राम्रो
एउटा बन्द त्यो।
अहिले सुन्यो।
अहिले अलि कान चाहिँ कला कला कराइरहन्छ होइन, कराइरहन्छ, तर अहिले टिक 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 गर्यो।
ए त्यो अस्ति मैले हालेको
ए त्यो दबाई लाउनु त्यस्ता छ क्लास ह्याक ढ्याक हालेपछि भइहाल्यो। त्यहाँभित्र जे जे भयो भने त्यो दबाईले सबै उडाइहाल्छ क्या। त्यो अर्कै चिज हो क्या यो दबाई। यो पछिसम्म त बन्दैन यो दबाई, अब धेरै छैन यसको समय, अवधि हुन्छ। कुरा बुझ्नुभयो? अब 2 वर्ष मात्रै, 2 वर्षसम्म मात्रै बन्छ यो दबाई।
निस्क्यौँ।
एकछिन हौ, किन गइहालेर?
म त खानै खाएको छैन, म त खानै खाएको छैन।
ए, पोखा दुख्दैन, पोखा दुख्दैन।
भयो भयो भयो।
टिचिङबाट यता आएको।
त्यही हावा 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 चाहिँ बुझ्नु होला, बुझ्नुभयो?
कन्टेन्ट भइसक्यो मलाई।
हावा भनेको नराम्रो क्या।
त्यो बोल्ने कानले आँखा देख्ने
त्यो दबाई लगाएपछि भाग्छ सबै ठिक हुन्छ। यति हानेपछि सकियो, यति दिएपछि सकियो नि।
ठिक भयो।
अब बुवाको त्यो कानले, यतापट्टिको कानले सुन्छ सुन्दैन, उता बन्द गर्नु त एकचोटि।
अर्को सुन्ने कान चाहिँ
उता सुन्ने कान बन्द गर्नु, गराउनु गर्नु त एउटा बुवालाई एकचोटि।
बुवा सुन्नुभयो अहिले?
छेउमा गएर त होइन हौ, छेउमा गएर होइन, अलिक परबाट, अलिक परबाट।
सुन्छ। सुन्नुभयो?
यता उता उता फर्किनु बुवा।
भन्नुभयो हो।
उता फर्किनु बुवा, उता फर्किनु। हो हो, बन्द गर्नु, बन्द गर्नु।
सुन्नुभयो?
त्यो चाहिँ बन्द गर्नु। लु त बिस्तारै बोल्नु, बिस्तारै भन्नु त।
सुन्नुभयो अहिले? अहिले सुन्नुभयो? के भन्नु?
अब होइन, बिस्तारै बिस्तारै खुल्छ। त्यो दबाई लाउनु थालेपछि अटोमेटिक खुलिहाल्छ तपाईँको। तर फेरि दबाई लाउने नि यहाँ कानभित्र होइन, फेरि यता तल मात्रै फेरि। बुझ्नुभयो नि?
तपाईँलाई पनि त्यही दबाई।
त्यो लगाउनु ए त्यस्तो सबै ठिक हुन्छ।
दुख्ने, घोच्ने, पोल्ने सबै।
एउटा इन्टरभ्यू लिनु सानो तपाईँसँग।
भाइ भाइ यस्तो
अब मेरो पालो।
हिँड्नु
ए तेरिको बच्चाले पठाइदियो हुन्थ्यो भाइ।
म लगेर हालिदिन्छु, अनि पछि म कल गर्छु तपाईँलाई। त्यहाँ बसेर अनि दुईवटा क्यामेराबाट हान्ने, आज दुईवटा क्यामेराबाट।
बच्चाले एकछिन पठाइदिनु है, बच्चाले हैरान पाऱ्यो कि भाइ।
मान्छे अब बिहानदेखि यत्तिकै हिँडेर नि बेलुकीसम्म नै यस्तै हो।
म नुवाकोट जानु छ, हेर्नुहोस् है। म धेरै बेर भयो यहाँ ढाड दुखेर उभिएको उभिएकै
दिदी खुसी हुनुभयो?
ए लाफा,
बिहानदेखि।
खुसी भयो म।
ओ लाफा,
उहाँलाई सिधाइदिनु न पहिला,
अब औषधि लानु पर्यो।
उहाँलाई सिधाइदिइहाल्नु नि।
यो नानी पनि छ कि अर्को नानी पनि हजुरको कहाँबाट
यो नानीलाई सिधाएर है।
यो ढाड दुख्ने 61 साल
61।
कहिले यता जान्छु कहिले
बस्न मन लागेन।
2 हप्ता 3 हप्ता अगाडि फोन
घर चाहिँ कहाँ हो?
मेरो नुवाकोट। फेसबुकमा देखेँ तपाईँको है, अनि अलिकति म विश्वास लाग्यो। मैले हजुरले बिहान पनि भन्नुभएको थियो।
कहाँदेखि आउनुभयो दाइ?
म नुवाकोटबाट।
नुवाकोटदेखि आउनुभयो? केमा हेरेर आउनुभयो?
मैले चाहिँ अब फेसबुकमा हेरेर उहाँले छुने बित्तिकै तपाईँको अब आँखा नदेख्ने आँखा पनि देखिने र कान नसुनेको कान पनि सुन्ने, अब त्यस्तै बिरामीहरू पनि हात नचल्नेहरू पनि हात चल्ने। त्यसले गर्दाखेरि
सुनेर तपाईँ आउनुभयो?
हजुर।
विश्वास मानेर आउनुभयो? अहिले के भएको छ तपाईँलाई?
मलाई चाहिँ अब खास गरी यो ढाड दुख्ने र यो त्यसले गर्दा मलाई चाहिँ 61 सालदेखि।
ठिक छ, अहिले हेरौँ अनि फेरि म कुरा गर्छु।
ठिक भइहाल्छ। जन्म नाम के छ? हितबहादुर, हितबहादुर तामाङ। अहिले यो थोरै समस्या
कुलदेवतालाई
राम्रो पूजा गर्नु ल, अटोमेटिक राम्रो भएर जान्छ। हुन्छ, भाग्य त राम्रो हुन्छ, तर के गर्ने यार, पहिला ग्रहहरू शान्ति जमानाको हिरो भन्छ यो जमानाको त हिरो। त्यति हानेपछि एकछिन एकछिन बलि पर्यो। एकचोटि निर्णय गरेपछि सकिहाल्छ तपाईँको। त्यस्तो हुन्छ तपाईँ यहाँ एक पाते खालको मान्छे हो, तर एकदम शक्तिशाली मान्छे हो, अदृश्य शक्ति छ। उसलाई राम्रो पूजा गरेर जानुहोस् भने तपाईँको सबै अटोमेटिक राम्रो भएर जान्छ।
कुलदेवताले त कुलदेवताले राम्रो मानेर गरिरहेको छ।
यसलाई चाहिँ गरिराख्नु, सूर्यलाई पानी चढाउने, पुण्यको तिथि बढी दिइहाल्छ। यसो गरेर सोच्ने बित्तिकै ठ्याक्कै त्यस्तो शक्ति छ। बुझ्नु? बास बास।
भइसक्यो।
पानी हालिदिनु।
हालिदिनु।
तपाईँले अलिकति हाल्नु न। अब उहाँले देखेको छैन होइन, यो देखेर विश्वास गरेर चाहिँ चट भइहाल्यो, विश्वास गरेर चाहिँ चट हुँदैन नि त। यहाँ त विश्वास जब गर्छ नि, आँखा नदेख्नेले देखिहाल्छ, बोली नआउनेले बोलिहाल्छ। त्यो विश्वास गरेर ढ्याक गर्छ।
सबभन्दा विश्वास ठुलो।
सकियो पास। ल अब एकचोटि आउनु न भोलि पर्सि फेरि, अब पछि अलिक पछि, अहिले होइन, अलिक पछि 15-16तिर ल। ए यो नानीको बाजे।
नानीको अस्ति उता जाँदाखेरि अन्डा लिएर आउनु लोकल यो चाहिँ सरायोमा।
ओ
तपाईँलाई नजिक हुन्थ्यो नि भन्नु।
यसलाई मालिस गर्ने दबाई लगेको छैन?
छैन।
मालिस गर्ने यहाँ घाँटीदेखि उँधो यता खुट्टासम्म। ल के नाम छ यसको?
नाम चाहिँ गिबिना। गिबिना।
चिना चिनाबाट आएको छैन?
चिनाबाट चाहिँ पण्डितले चाहिँ बेलमाया राखेको।
बेलमाया?
बेबाट।
बेल नर बाबा नर नर, पुरै जङ्गली छ नि त। वनको छ कि वनको?
आफैले टाउको भरि हान्छ टम्म आखिर
वन देवी भन्छ यसलाई चाहिँ भन्छ नि, जङ्गली भन्छ कि नेपालीमा।
नि। हजुर हजुर।
अनि अब तराईवासीबाट चाहिँ कोइल भन्छ यसलाई।
दुलो दिनै हुँदैन गुरु।
हजुर।
दुलो दिनै हुँदैन, दुलो दुलो पहलाहरू पहलाहरू यस्तो भाग्ने।
त्यो लगाएको छ नि त। ल छोड्दै छोड्दै नरौ। के थरी अरे?
छुमी।
छुमी भनेको के थरी? लामा।
छुमी थिमारे, छुमी।
तामाङ नै।
तामाङ हो।
तर छुमी थर।
छुमी तामाङ।
चुप। अनि फेरि बोल्दा पनि बोल्दैन, एउटा मम भन्ने बोल्छ, त्यति हो।
ल भयो भयो, नरु बाबा, नरौ नरौ, नरौ।
6 वर्ष लागेको
लु पानी खानु, अलिकति पानी ल, नरु ल, लु नरु नरु, भयो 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 भयो, ल ल भयो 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 भयो।
ल लु पानी खा, पानी।
यता यता हेर त लु, आमा भन्नु, आमा आमा आमा, आमा, ल बास।
ल अब भन।
बाबा बाबा,
भन्छ बाबा। त्यसरी रुने, आफूले आफैले हाँस्ने।
काका काका काका, लु पापा पापा पापा, भयो भयो भयो।
काका भन।
यसलाई दबाई नि लगेर मालिस गरिदिने, यो सबै हुन्छ। यसलाई खालि त्यो दबाईले भगाउने काम गर्छ, जुन लाग लगाउने हुन्छ नि। ल
अनि यसलाई
अनि
एउटा पट्टा दबाई लगाएर यसलाई खुवाउनु हुँदैन फेरि, यहाँदेखि उँधो मात्रै लाउने मात्रै हो,
ए यहाँदेखि तल।
यो अहिले त्यहाँ जाँदाखेरि बाटोमा कहीँ छ नि रुख नबालिकन त्यति झुन्ड्याइदिनु।
तल तल खुट्टैसम्म लाउने। यो चाहिँ यो कहीँ उता कहाँ हो घर होइन, यो एउटा बोट बिरुवा हुन्छ नि सानो पत्र पत्र झुन्याइदिने।
यता उति पत्थर पत्थर छ नि, जाँदाखेरि त्यहीँ झुन्ड्याइदिनु के, केही पनि हुँदैन।
ल त्यति गरेपछि पास। कुरो बुझ्नुभयो नि?
हजुर।
एकछिन भेटघाट नगर्नु न, दर्शन गरेर आइहाल्नुहोस्।
के छ खबर? ल गरौँ। हाम्रो यो मान्छेको यार ग्रह ए खाएको छैन खोइ, बुवालाई पनि आउनु यता।
पानी खानु पर्यो।
लु
त्यत्रो
गर्नु भयो।
कोदो लिने त अब, कोदो लिने त अब
ल त्यो हाल्यो होला बुवा, के हालेन हौ?
छैन।
हाल्नु भएको छैन बा।
अनि यो नाली कहाँ बोकेको त? अनि हाल्नुपर्छ त, यो हालेपछि सबैलाई भयो।
मैले आफैले
ल हाम्रो यता के हो होइन, के भयो?
चेतनारायण रिस बढी हावा पनि
चेतनारायण के थरी?
श्रेष्ठ।
श्रेष्ठ।
अघिको मान्छे आएको छ, छोरी
हजुर, कसको छोरी?
छोरी आएको छ।
त्यो अघि भनेको थिएँ नि,
ए त्यो अब लिएर आउनु नि भयो।
भित्र ल्यायो हो,
आफूभन्दा माथिको चाहिँ सोच्नु पऱ्यो, भाँच्नु पऱ्यो, अनि त्यही लेभलसम्म पुग्नको लागि आफू खटिनु पऱ्यो। अनि खटिँदा खटिँदा पनि सकिएन भने पुरा टाउको दुख्छ नि त।
यता राखौँ कि उहाँलाई।
ग्रह छ नि, यो ग्रहको कारणले होइन, ग्रह पनि रहेछ, अलिकति हावा पनि रहेछ। सकिहाल्छ ल। मान्छे त यो त भाग्य मान्छे त हौ, ठुलो मान्छे हुने भयो।
के छ?
यस्तो त ग्रह त यो त धेरै उच्च छ, यसको त यो त गतिलो मान्छे बन्छ भन्छ।
यहाँ बुझाउनु परेको छ कि मलाई।
अघि उहाँ अघि पनि आएर जानुभएको थियो,
एकदम रिस उठ्छ
अघि आएर फर्केर आएर जानु हो।
त्यो रिस त उठ्यो भने त्यस्तो देखाइन्छ,
8 नम्बरमै थियो उहाँको।
कन्ट्रोल
राखिन्छ तर टाउको
टाउको दुख्छ हो।
सुन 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 सुन।
पहिला पहिला रिस चाहिँ देखाइन्छ।
गुरु तेल कति महिना लाउनु यसलाई?
होइन, एकपट्ट मात्रै लिएर जानु पुग्छ, एकपट्ट त
एकपल्ट लाउनु, एकपल्ट एकपल्ट
पैसा 1000 रुपियाँ मात्रै छ, 1000को लैजाऊ कि।
हुन्छ। होइन दिइराख्नु नि, भोलि पर्सि दिनु न ल्याएर फेरि आउनुपर्छ।
भोलि पर्सि दिनु।
त्यसलाई फेरि ब्याग 3-4 चोटि खुवाउनुपर्छ दबाई क्या।
के अब दबाई चाहिँ दबाई खुलाउने दबाई ल्याएको छैन।
अर्कोचोटि दबाई खिलाउनुपर्छ नि त त्यसलाई। त्यो भनौँ न दबाई खिलाउनुको लागि क्या। के अरे भइहाल्छ, यो मैले गरिदिनु सकियो त्यसो।
के विश्वास
ठुलो मान्छे भन्छ ल बास। पानी ल्याएन यस्तो पानी यति भए बास। लु बुढा मान्छेलाई पनि खुवाइदिउँ न त। के नाम छ तपाईँको? कतिले मान्छे बन्नुपर्ने मान्छे हो, अब के भयो, अब बुढो मान्छे भयो होइन, ठुलै मान्छे बन्ने भनेर भन्नु कुरो बुझ्यो?
अब
अन्त भइसक्यो नि होला, ठुलै मान्छे भएर ऊ भइसकेको होला नि, के भयो त।
सर यो चाहिँ नि, सर यो चाहिँ नि पर्सनल छ, यो चाहिँ
यो छोराको नि राम्रो छ भाग्य, राम्रो छ, ठुलो मान्छे बन्छ भन।
नयाँ के फ्युचरमा के राम्रो हुन्छ?
ए ग्रेड छ भने बुझ्नु नि आफै नि। अब कन्ट्रोल गर होइन, कर्मस्थान उच्च भनौँ।
पाटन
भयो हजुर।
यहाँ कमजोरी
च्यानको।
नाम के छ?
के के हाल्दै हाल्यो नि मलाई।
ठुलै मान्छे बन्नु पर्ने
केही गर्न दिएन।
होइन, हुन खोज्यो ठुलो होइन, राजनीतिमा गर्दा अझै पनि यही हुन्छ कि
त्यो गर्ने बेला तिनीहरूले खुट्टा तान्ने
हो। ठुलो मान्छे बन्न खोज्छ तर ठ्याक्कै रोकिन्छ क्या। भोलेनाथको कृपा छ अरे कि शिरमा नाग रहेछ। त्यो चाहिँ पास दबाई चाहिँ एउटा लिएर जानु, त्यो लगाउनु कि त्यो तलै सुनाउनु पुरा देउताले
यो पानीलाई फुक्दिनु भन्ने महाराज
त्यस्तो हुँदैन। अर्को दिन गइरहेको छ नि, त्यसले हुन्न क्या यस्तो
पानी
यो
यो
थालेपछि नि ल तपाईँ
ऊ हाम्रो त जान्छ छोरीलाई मात्रै।
एकछिन एकैछिन।
एउटा बटाले मालिस गर्नु शक्ति चाहिँ छ, बिस्तारै खुल्छ यो।
अब यहाँ चाहिँ नि यो सकिहाल्छ। पसल्न सकेपछि अरू
अनि राजनीति क्षेत्रमा लाग्ने भने काम दिन्छ।
ए ल ल ल ल।
एकछिन एकैछिन।
ल ल।
अब अघि 8 नम्बर हो, 8 नम्बर।
पहिला आशीर्वाद दिने अनि मात्रै हेर्ने।
ए हुन्छ हुन्छ हुन्छ।
ल हजुर महाराज आउनुभयो।
ए ल